पाप धुरीबाट कुर्लिन्छ। यही जन्ममा नै तपाईले गरेको कर्मको फल पाउनुहुन्छ। त्यस्तै भएको छ। रवि लामिछाने माथि झुटा मुद्दा लगाएर रवि थुन्यौ त दुनिया नै जित्यौ भन्ने सोचेकाहरू अब एक एक गरेर विभिन्न काण्डमा भटाभट पक्राउ पर्नेवाला छन्। को को पक्राउ पर्दैछन्? केपी ओली, शेरबहादुर देउवा र आजु राणा, गगन थापा लगायत कुन कुन नेताहरू पक्राउ गर्ने तयारी गर्दैछ सरकारले, कुन कुन नेतामाथि मुद्दा लाग्दैछ, यी र यस्तै विषयको जानकारी सहित तपाईहरू समक्ष उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। यदि तपाईहरूले हामीलाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरूले या टिकटक, फेसबुक मार्फत हेर्दै हुनुहुन्छ भने पनि हामीलाई फलो गरेर यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर सारा नेपालीमा पुर्याउनको लागि विनम्र अनुरोध गर्न चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेमाथि प्रतिशोध साधेर दुनियाँ जित्यौं भन्नेहरूमाथि अब उनीहरूमाथि नै मुद्दा लाग्नेवाला छ र पाप धुरीबाट कुर्लिँदैछ। सरकारले सेना नै परिचालन गर्न किन नपरोस्, तर यी पापी झुण्डहरूलाई पक्राउ गर्ने तयारी गरेको छ। को को नेता कसरी पक्राउ पर्दैछन्, कुन कुन मुद्दा लाग्दैछ, सम्पत्ति छानबिन शुद्धिकरणको मुद्दा कसलाई लाग्दैछ, यसको विषयमा तपाईलाई जानकारी दिनेछौँ। रवि लामिछाने माथि त्यत्तिकै सम्पत्ति शुद्धिकरणको मुद्दा लगाएर निर्वाचनै लड्न नपाउने गरी उनीहरूले प्रपञ्च गरेका थिए। अब उनीहरूको के हुँदैछ हालत, यसको जानकारी तपाईहरूलाई दिनेछौँ। कृपया अन्त्यसम्म भिडियोलाई स्किप नगरी हेर्नुहोला। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनले सत्ता उलटफेर भयो। सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले मुलुकको बागडोर सम्हालिरहेको अवस्था अहिले रहेको छ। भ्रष्टाचार नियन्त्रण र सुशासनका लागि भएको आन्दोलन 3 प्रहरी र 10 कैदीबन्दी सहित 76 जनाले ज्यान गुमाए, जसमध्ये 22 जना जेनजी आन्दोलनका प्रदर्शनकारी नै मारिए। आन्दोलनमा 500 भन्दा बढी घाइते भए। जेनजी आन्दोलनको बलमा बनेको सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले भ्रष्टाचार विरुद्धका फाइलहरू खोलिराखेको छ। सरकारले 3 पूर्व प्रधानमन्त्री र 2 मन्त्री विरुद्ध अनुसन्धान अगाडि बढाएको छ। भ्रष्टाचारलाई कारवाही गर्नका लागि फाइल खोलिएको शुक्रबार मात्रै प्रधानमन्त्री सुशीला कार्कीले कूटनीतिक निकायका प्रमुखसँग ब्रिफिङ गर्नुभएको छ। यो अनुसन्धान कुन तहसम्म पुगेर टुङ्गिन्छ यो भने हेर्न बाँकी रहेको छ, तर सुरुवात भएको छ। पाप धुरीबाट कुर्लिसकेको छ। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनमा राज्यका तीनवटै अङ्गका भौतिक संरचना मात्रै ध्वस्त भएनन्, ती प्रमुख नेता राजनीतिक दलका नेताहरूका घरदेखि व्यावसायिक प्रतिष्ठानहरू समेत निशानामा परे। प्रमुख तीन दलका नेताहरूले मुलुकमा कार्यकारी पदमा रहँदा ब्रह्मलुट नै मचाएका थिए। त्यो ब्रह्मलुटको विरुद्धमा पनि यो आन्दोलनकारीहरू रहेका थिए र आन्दोलन रहेको थियो। मुलुकमा सुशासन दिन नसकेर व्यापक भ्रष्टाचार गरेको आक्रोश झल्किएको थियो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीसहित गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरी अनुसन्धान अगाडि बढाउन जेनजीले अहिले पनि सरकारलाई दबाव चौतर्फी रूपमा बढाइराखेको छ। अन्तरिम सरकारले पनि भ्रष्टाचारका मुद्दामा केन्द्रित भएर अनुसन्धानका सुईहरू अगाडि सारेको छ। अनुसन्धानको सुई सोझिन थालेको छ। आन्दोलनपछि गठित जाँचबुझ आयोगको तर्फबाट एकतर्फ अनुसन्धान जारी छ भने अर्कोतर्फ सरकारले भ्रष्टाचारका फाइलहरू भटाभट खोल्न सुरु गरिसकेको छ। 3 पूर्व प्रधानमन्त्री सहित 2 मन्त्री र उच्च पदस्थ अनुसन्धान सुरु गरेको सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले 3 पूर्व प्रधानमन्त्री 2 मन्त्रीका आफन्तका नाममा रहेको बचत, लगानी, कम्पनी र कारोबारको सम्बन्धमा विवरण संकलन गरिसकेको छ। विभागले नेपाल राष्ट्र बैंकको धितोपत्र बोर्ड र कम्पनी रजिस्ट्रारको कार्यालयलाई पत्र नै काटेर अनुसन्धान थालेपछि भ्रष्टाचारीमाथिको कारवाहीको आशा पलाएको छ। केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्ड, गगन थापा र आजु राणा देउवा लगायतका नेताहरूमाथि, हाई प्रोफाइल नेताहरूमाथि धावा बोल्न थालिएको छ। हिजो रवि लामिछानेलाई कुनै प्रमाण नभई प्रमाण देखाउने गगन थापा, हिजो कुनै पनि प्रमाण नहुँदा पनि रवि लामिछानेमाथि सम्पत्ति शुद्धिकरण समेतको मुद्दा लगाउने यी शासकहरूलाई अब कसले बचाउला यो हेर्न बाँकी छ। केपी शर्मा ओली निवर्तमान प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली जेनजी आन्दोलनको बलबाट फालिएका तत्कालीन प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओली सम्पत्ति छानबिनमा तानिएका छन्। भदौ 24 गतेको जेनजी आन्दोलनले उनको भक्तपुरको बालकोटका निवास जलाइदिएको थियो। 3 पटक प्रधानमन्त्री बनेका ओलीले संवैधानिक नियुक्ति, राजदूत नियुक्ति तथा आर्थिक लेनदेनमा अकुत सम्पत्ति आर्जन गरेको आरोप लाग्दै आएको छ र केही प्रमाणहरू पनि, तथ्यहरू पनि संकलन भएका छन्। उता 5 पटक प्रधानमन्त्री बनेका नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र सम्पत्ति शुद्धिकरणमा तानिएका छन्। पटक पटक प्रधानमन्त्री बनेका देउवाले अकुत सम्पत्ति आर्जन गरेका छन्। राजदूत नियुक्ति, सरकारी तथा गैर सरकारी नियुक्ति, टिकट वितरण लगायत।
भ्रष्टाचार गरेको आरोप लाग्ने गरेको छ। आन्दोलनमा बुढा नीलकण्ठ स्थित देउवा निवासमा जलेका नोट र भेटिएको सुनले त्यो आरोपलाई पुष्टि गर्न सक्ने अनुमान पनि गरिएको छ र पुष्टि भइसकेको पनि छ। तर त्यसलाई नै एआई भिडियो भनेर अहिले जनताको आँखामा छारो हाल्ने काम पनि गरिरहेका छन् काङ्ग्रेसी जनहरूले। यद्यपि आगजनीले कतिपय महत्त्वपूर्ण प्रमाणहरू जलेको छ, कारण अनुसन्धानमा भने जटिलता थपिएको छ। यद्यपि अनुसन्धान भने सक्रियताका साथ अगाडि बढ्ने जनाइएको छ। आवश्यक परेको खण्डमा सेना नै परिचालन गरेर यी नेताहरूलाई पक्राउ गर्ने तयारी सरकारले गरिरहेको अवस्था छ। त्यसकारण त केपी शर्मा ओली अहिले मिटिङहरूमा हरेक ठाउँहरूमा बकबक गरिरहेका छन् र उनी डराइरहेको अवस्था रहेको छ र निर्वाचनमा जान्न भनेर सरकारलाई चेतावनी र धम्कीको भाषा बोलिरहेको अवस्था छ। उता 10 वर्षे जनयुद्ध सशस्त्र युद्ध हुँदै नेपालमा गणतन्त्र स्थापनाको कमान्डर दावी गर्दै आएको पूर्व प्रधानमन्त्री तथा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको पनि सम्पत्ति छानबिन हुने भएको छ। उनी पनि सम्पत्ति छानबिनमा तानिएका छन्, काण्डमा मुछिएका छन्। 3 पटक प्रधानमन्त्री बनिसकेका प्रचण्डलाई भदौ 24 गते जेनजी आन्दोलनले खुमलटारको निवास जल्नु अघि ट्रकमा पैसा सारेको आरोप छ। सेनाका पूर्व अधिकारीले लगाएका छन् भने प्रचण्डको सचिवालय आरोप निराधार भएको भन्दै पुष्टि गर्न चुनौती पनि दिएको छ। यद्यपि केपी शर्मा ओली, शेरबहादुर देउवा लगायतका नेताहरू भन्दा रवि लामिछाने प्रति केही नरम देखिएका प्रचण्ड पनि भित्री तवरमा उनीहरूसँग मिलेको र रवि लामिछानेमाथि प्रतिशोध नै साधिरहेको खुलासा भइराखेको छ। दिनानुदिन उनको त्यो रवैयाबाट त्यस्तो देखिन गएको छ। उता तत्कालीन प्रधानमन्त्री ओली नेतृत्वको सरकारका ऊर्जा मन्त्री दीपक खड्का सम्पत्ति शुद्धिकरणमा तानिएका छन्। भदौ 24 को जेनजी आन्दोलनमा बुढा नीलकण्ठ स्थित निवासमा जलाउँदा पैसाको गोदाम नै रहेको दृश्य देखिएको थियो। खड्काको विलासी जीवनले समेत त्यो पुष्टि गर्छ। उति बेला उनी अमेरिका भागेर पुगिसकेको अवस्था रहेको पनि जानकारी आएको छ। उनको घर जलाउँदा पैसाहरू आकाशमा यत्र तत्र रूपमा उडेका थिए। पैसा नेपाली मात्र नभएर डलरका गड्डीहरू पनि उडिएको देखिएको थियो। त्यसलाई पनि एआई भन्न सक्ने सम्भावना रहेको छ, किनभने एआई भनेर टापे लगाइदिएपछि त्यसबाट छुटकारा पाइन्छ भन्ने सोच्दछन्। त्यस्तै शेरबहादुर देउवाले एआईबाट बनाएको भिडियो भनिरहेको अवस्थामा उनी कुटिएको भिडियो पनि एआई भनियो भने भोलि त्यसको कसरी छानबिन होला, यो पनि हेर्न बाँकी रहेको छ। उता काङ्ग्रेसकी राणा पूर्व परराष्ट्र मन्त्री एमाले पूर्व परराष्ट्र मन्त्री एवं काङ्ग्रेसकी नेत्री र देउवा पत्नी आर्जु राणा देउवामाथि समेत अनुसन्धानको सुई सोझिएको छ। तत्कालीन परराष्ट्र मन्त्री आर्जु राणा नक्कली भुटानी टिकापुर जग्गा प्रकरण लगायतका काण्डमा मुछिएकी छन्। आर्जुसँगै हिल्टन होटेलमा छोरा जयवीरको सेयर रहेको होटेल हल्लाले हिल्टनको होटेल पनि आन्दोलनको रापमा पसेको छ र खरानी बनेको छ। सम्पत्ति छानबिनमा परेको अनुसन्धान टुङ्गोमा पुग्ला कि नपुग्ला सर्वत्र चासोको विषय बनेको छ। अन्तरिम सरकारलाई फागुन 21 मा तोकिएको निर्वाचन सम्पन्न गराउनु पर्ने चुनौती एकातर्फ छ। त्यसैले जिम्मेवारीपूर्वक अनुसन्धान अगाडि बढाउनु पर्ने अवस्था सरकारलाई छ। यद्यपि फास्ट ट्र्याकबाट अनुसन्धान गरे सफल हुन सक्ने विश्लेषणहरूको विश्लेषक रहेको छ। त्यस्तै सम्पत्ति शुद्धिकरण भनेको गैर कानुनी तवरले आय आर्जन गरेको सम्पत्ति बुझाउँछ। त्यसलाई कानुनी स्रोतबाट प्राप्त भएको देखाउन, सम्पत्तिको वास्तविक स्रोत लुकाउने, प्रकृति बदल्ने वा कारोबार छल्ने कार्यलाई बुझिन्छ। अर्थात् अकुत सम्पत्ति आर्जन गरेर कालो धन थुपार्ने गरिन्छ र त्यसलाई व्हाइट मनीमा रूपान्तर गरिन्छ। त्यसले प्रत्यक्ष रूपमा राष्ट्रिय अर्थतन्त्रलाई नै ठूलो धक्का दिने र असर पुर्याउने गर्दछ। विगतमा पनि विभिन्न राजनीतिक दलका कतिपय नेताहरू विगत 2046 सालदेखि नै नेताहरूको सम्पत्ति छानबिन गर्नुपर्ने आवाज भने बुलन्द रूपमा उठ्ने गरेका थिए। जेनजी आन्दोलनको मर्म र भ्रष्टाचारमाथि कारवाही गर्नु हो। त्यसैले वर्तमान अन्तरिम सरकारले पनि साँच्चीकै स्वतन्त्र ढंगले अगाडि बढाउँछ या लोक रिजाइको लागि मात्र आँखा छल्ने काम गर्छ, त्यो भने प्रतीक्षाको विषय बनेको छ। अन्तरिम सरकारले पनि लोक रिजाइको लागि आँखा छल्ने मात्र काम गर्यो भने जेनजीको आन्दोलनले फेरि पनि अर्को रूप लिन सक्ने सम्भावना भएको पनि विचारकहरूले बताउने गरेका छन्। किनभने आन्दोलन भइराखेको छ, यति ठुलो आन्दोलनपछि पनि अहिलेसम्म छानबिन हुँदैन भने अब फेरि ठुलो आन्दोलन चर्खाउनु पर्ने र त्यो आन्दोलनको बलमा फेरि सत्ता कब्जा गर्नुपर्ने समय आउन सक्ने पनि विश्लेषकहरूले बताइरहेका छन्। केपी शर्मा ओलीलाई सुरक्षा संयन्त्रले पहिलेदेखि नै सचेत गराइरहँदा पनि उनले विभिन्न बहानाहरू बनाएर राजीनामा दिएनन्। त्यसकारणले पनि अहिलेको अवस्था आएको छ। देशको संरचना जलेका छन्। देश अहिले एकदमै नाजुक अवस्थामा पुगेको अवस्था रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेलाई पत्र दिएर नै बाहिर छोडिए पनि उनी विरुद्ध भरम फैलाइयो। उनलाई भागेपछि जेलबाट अरू कैदीहरू पनि भागे भनेर उनीमाथि दोष थोपार्ने काम गरियो। त्यसको पनि थोरै थोरै गरेर पर्दाफास हुँदै गइरहेको छ। त्यो पत्र दिएको पुष्टि जेलरले नै गरिसकेको अवस्था रहेको छ।
यस्तो अवस्थामा अझै पनि पुराना दलका ती नेताहरूले सरकारलाई छक्क्याउने, धोका दिने, सरकारसँग आँखा छल्ने कामहरू गरिराखेका छन्। भर्खरै पनि सरकारलाई छक्क्याउँदै चोर बाटोबाट विदेश संसदीय टोली उडेको पनि जानकारी आएको छ। जेनजी विद्रोहपछि बनेको सरकारको नीतिलाई छक्क्याउँदै राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल, जो माओवादी केन्द्र पृष्ठभूमिका नेता हुन्, सांसदका सचिव सहित पद्मप्रसाद पाण्डेको टोली शुक्रबार जेनेभा उडेको छ। स्विजरल्यान्डको जेनेभामा 2 देखि 6 कार्तिकसम्म हुने अन्तर्व्यवस्थापिका संघ आइपिओ को महासभामा भाग लिन सहभागी हुन अध्यक्ष दाहाल सरकारको नीति विपरीत 6 जनाको टोली लिएर जेनेभा उडेका छन्। यसलाई पनि सरकारलाई छक्क्याएका छन्। कसरी छक्क्याएका छन् त? अर्थ मन्त्रालयले गत 7 असोजमा सरकारी खर्च कटौती र मित्यावती बन्ने भन्दै सरकारको प्रतिनिधित्व अनिवार्य भएको अन्तर्राष्ट्रिय सभा सम्मेलनमा नेपाल सरकारको स्रोतमा हुने प्रतिनिधि मण्डलमा बढीमा 3 जना सहभागी हुन पाइने निर्णय गरेको छ। यस निर्णय राष्ट्र वा सरकारको प्रमुख यस्तो भ्रमणमा बढीमा 10 जना मात्र सहभागी हुने उल्लेख गरिएको छ। तर राष्ट्रिय सभा अध्यक्ष दाहालको संयोजकत्वमा आइपिओ को महासभामा भने 3 जना कर्मचारी सहित 6 जना विदेश उडेको जनाइएको छ। टोलीमा सहभागी संसदका सचिव रोजनाथ पाण्डेले चतुराईपूर्वक आइपिओ महासभामा हुने सत्रलाई बेग्ला बेग्लै कार्यक्रममा प्रस्ताव गरेर 3-3 जनाको टोली बनाएर अर्थ मन्त्रालयबाट भ्रमण स्वीकृत गराएको खुलेको छ। अर्थ मन्त्रालयलाई गुमराहमा राखेर राष्ट्रिय सभाको भ्रमण दलले दुईवटा बेग्ला बेग्लै कार्यक्रमहरू 3 जनाको दरले भ्रमणमा जाने भनेर सरकारबाट भ्रमण स्वीकृत गराएको छ। अर्थ मन्त्रालयका एकजना सहसचिवले हामीसँग भने अनुसार, तर संघीय संसदका प्रवक्ता एकराम गिरीले सार्वजनिक गरेको विज्ञप्तिमा भने आइपिओ को महासभामा अध्यक्ष दाहालको नेतृत्वमा राष्ट्रिय सभाका सांसदद्वय नेकपा माओवादी केन्द्रका गोपी बहादुर अछामी, नेकपा एकीकृत समाजवादी पार्टीको मदन कुमारी शाह गरिमा र व्यवस्थापिका संसदका महासचिव पाण्डेको सहभागिता जनाउने उल्लेख गरिएको छ। अर्थ मन्त्रालयले स्वीकृत गरेको भ्रमण दलमा व्यवस्थापिका सांसदका सचिव पाण्डे र महासचिव बबिता मिश्राको पनि नाम छ। भ्रमण दलमा अध्यक्षको नेतृत्वमा 2 सांसद र महासचिवको नेतृत्वमा 2 कर्मचारी रहने गरी बेग्ला बेग्लै टोली देखाएर छक्क्याइएको छ। तर आइपिओ को महासभामा भने महासभा अन्तर्गतका सत्र बाहेक अन्य बेग्लै कार्यक्रम नभएको संसद सचिवालयका कर्मचारीहरूले नै बताएका छन्। रोचक त के छ भने प्रवक्ता गिरीले जारी गरेको भ्रमण टोली सम्बन्धी विज्ञप्तिमा संसद सचिवालयका सचिव पाण्डे, सहसचिव मिश्राको नाम नै उल्लेख छैन। भ्रमण दलका सदस्य राजधानीको जिज्ञासापछि व्यवस्थापिका सांसद पदम गिरीले दुईजनाको नाम उल्लेख नगरिएको विषयमा स्पष्ट जवाब दिएनन्। तर उनले आइपिओ को बेग्ला बेग्लै दुईवटा कार्यक्रममा सहभागी हुन अध्यक्ष महासचिव नेतृत्वमा दुईवटा टोली जेनेभा प्रस्थान गरेको बताएका छन्। यसरी अहिलेदेखि नै सरकारलाई छक्क्याउने, फेरि पनि उही पुरानो प्रवृत्ति देखाउने प्रयास भइराखेको छ। जेनजी आन्दोलनपछि बनेको सरकारलाई छलेर भ्रमणमा गएको टोलीले भ्रमण दलको सबै सदस्य सार्वजनिक हुने डरका कारणले फोटो समेत सार्वजनिक नगरेको जनाइएको छ। विगतको भ्रमणको क्रममा महासभामा जाने टोलीको विमानस्थलमा भव्य विदाई गरी फोटो सार्वजनिक गर्ने र पत्रकार सम्मेलन समेत गर्ने प्रचलन थियो। तर यसपटक कर्मचारीको बदमासीका कारणले एउटै कार्यक्रमलाई टुक्र्याएर तीनजना तीनजना मात्र जान पाउने कार्यक्रममा 6 जना गएपछि आधिकारिक रूपमा फोटो समेत सार्वजनिक नगरेको जानकारी प्राप्त भएको छ। लुकाउला छिपाउला फेरि पनि जनतालाई झुक्क्याउला भन्ने कार्य गर्दै अझै पनि उनीहरू पछाडि हटेका छैनन्। फेरि पनि अझ ठूलो आन्दोलनको चेतावनी जेनजीले दिइरहेको छ। धन्यवाद।